Good morning everyone from Panchthar. बाटो हेर्नुहोस् न साथीहरू, यत्तेरिका। अन्त अहिले चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अहिले चाहिँ म जाँदैछु डाँडा। त्यहाँ गाडीमा सामान पठाउनु पर्ने थियो कि सानो नागरिकता एलेक्सीको बाबाको, म त्यसैको लागि डाँडा जाँदैछु। अब यहाँ होइन हेर्नुहोस् न, 7 बजीतिर गाडी जान्छ भन्दै थियो, अब 6:45 यहीँ भइसक्यो। अब तल रोडमा पुगेपछि कुच्चु कुटुङटुङ। आमामा कति साह्रो शीत परेछ हौ, छ्याप्पै नै शीत परिराखेको छ। लुगा त्यस्तै लागेको थियो यो होला मस्यामले। यतैबाट जानु पर्यो म त। यस्तो बेसी चिसो बढेको छ नि साथीहरू, वर्णनै गर्ने गरेर सकिँदैन है। अलि यो चिसो मौसम त त्यसै पनि मन पर्दैन। अन्त मान्छेको जातलाई गरम हुँदा पनि गरम भन्यो, जाडो हुँदा पनि जाडो भन्यो, कहिले चित्त बुझ्दैन। हेर्नु न शीत झरेको, आम्मा बाटो त्यस्तै छ, शीत त्यस्तै परेछ। धेरै कति बेला पुग्छु नि। आज चाहिँ यस्तो खतरा एक्सर्साइज भयो। आजको बिहानको लागि व्यायाम गर्नै पर्दैन, टाउको फुट्नु लागिसक्यो चिसोले, हावाले हानेर झन् पर्खिने बेला भएछ अब फेरि। ठुलो खालको मात्र छ, ठिकै हुन्छ तर ठुलो खालको पनि ठुलो खालकै रहेछ।
त्यो त मल हुन्छ।
आधी केजी जोख्देऊ न।
आम्मामा, धेर हुँदैन आधी किलो।
आमै कहाँ हुन्छ र फुल रोप्नलाई त।
ए,
कस्तो ढिलो आएको यो गाडी, पर्खिँदा पर्खिँदा।
गाडी यस्तो कहाँ पुगेर आएको हो।
लाउती कान्छाले माथिसम्म पुऱ्याइदिने होला अनि कल्याण जाने भन्थ्यो। यत्रो बेर लागेको होइन साथीहरू, बल्ल नै गाडी आएर म चाहिँ हिँड्दैछु। आइया घुँडा दुखेर एक घन्टा जस्तो बस्छु होला म यहाँनिर। अघि आएको बस्दा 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 भरै हुँदैन गाडीवालाको त। फेरि नागरिक त अर्जेन्ट पठाउनु पर्ने थियो कि। मेरो छोरा उठिसक्यो होला, 8 बजिसक्यो। आज चाहिँ गएर खाना बनाउनु पर्ने, आलु पनि रहेन रहेछ माथि बहिनीहरूकोमा चाहिँ। बहिनीहरूको सामान पनि थोरै लिएको छु नि त। अनि हाम्रो मम्मी चाहिँ प्रायः किनेर नखानु, पैसा खर्च नगर्नु सब्जीहरूमा भन्नुहुन्छ कि। आलु र गुन्द्रुक खानु कस्तो मन परिरहेको थियो, आलु नै रहेन रहेछ। तल होलसेल पसलमा त हुन्थ्यो, तर त्यो दाइको पसल बिहान त बन्द हुन्छ। त्यही भएर आज के तरकारी खानुपर्ने हो, समस्यै छ। अब आलु भर्खर रोपिँदैछ, कहिले हुन्छ कहिले खानु।
अब चाहिँ घाम लाग्यो, अब चाहिँ गरम हुन थाल्यो। चिसो भएर यता त टाउको फुट्ला जस्तै दुखेर अब भोक लाग्नु थाल्यो। के अरे यो पानी पनि नखाइ हिँडेको कि आज, छिट्टो आउँछ होला भनेको त्यो अर्को ड्राइभर आएर फेरि
पर्खिँदा त्यो हेर्नुहोस् न घाम लागेको। हत्तु हुने गरी पो गलेँ त म त। के उठेछ यहाँ, के हो के को उठ्दैन थियो।
अनि 8:30 हुँदैछ, यो त दह्रो सुतेछ त। हुन त 9 बजीसम्म त जहिले नै हो यसको त। लु
म त हिजो त चिया त एकछिनमा खानु पर्यो भने त अब त खानु हुँदैन होला नि।
बिर्सिहाल्नु भयो। अब त कहाँ हुन्छ त्यो त हुँदैन खानु। यो जग पनि लिएको थिएँ मैले पानी सारेर खानुलाई।
म त अस्ति खाइरहेको थिएँ चिया, चिया पिठो पकाएछ भन्दै पो हेर्थेँ बिर्सेर के खानु पर्यो भने।
नुन कस्तो हो बिर्सिरहेको थिएँ, अहिले लिएर आएको। भरे बोक्नु झ्याउ हुन्छ। मम्मी यहाँ कोला पनि छ है, यहाँ कोला पनि छ, तर कस्तो खालको छ त यो कोला त। एलेक्सले बेला बेला त साह्रो, अब घरमा नहुँदा चाहिँ साह्रो मन पराउँछ, अरूले दिँदा चाहिँ, घरमा ल्याइदिँदा खाँदैन फेरि। प्लास्टिक त कस्तो महँगो, 450 रुपियाँ केजी। मैले आधी केजी मात्रै लिएर आएको, कति पनि जाँदैन रहेछ।
ए ओ
पानी खाइदिनु पर्यो थपेर। दुध कति बेला राख्नु भएको मम्मी? अलि पाकोस् त्यसो भने।
आगो नभएर भर्खर
के तरकारी खानु होला? दाल राख्नु र
खै अब त
अब त होस् होला नि अलिकछिन
त्यता लगाए
होइन, अब एक दुई दिन।
जति खाएर
अनि भरे बुवाले मासु ल्याउनुहुन्छ, आखिरी मासुमा पनि हामी झोलै खान्छौँ, अनि किन दाल पकाउनु भनेर नि।
बेलुका मात्रै त आउँछ होला।
बिहान त के के खानुपर्छ अब।
के के तरकारी पकाएर खाएर त्यही पोलेर भए पनि बुवाले त खायो।
माम पाक्यो, सब्जी पाक्दैछ। एलेक्जेन्डर दाजु खाना सब्जी पाकिहाल्यो साथीहरू। अब यो सुँगुरलाई अरे बाख्रालाई पहिला दिनु पर्यो। त्यो नपाकेको हो कि यो? ए बासी भएर चाहिँ तातो त यिनीहरूले झोल मात्र पाउँछ आज। कति खाओस् हौ अन्त यो इस्कुस पनि, अनि मान्छेलाई चाहिँ अमन लाग्दो होला नि तिनीहरूलाई। पढिनु पनि पऱ्यो नि। हेर न हेर न, साह्रो बेहोरा सकेको छु। खा अब। एक वर्ष अब धन्दा गर्नु पर्यो। पछि चासोकै फिर्दा लिम्बू त राम्रो। घाम लागेको हेर्नुहोस् न, यस्तो बेसी छ धन्दा। हो धन्दा गर्छु नि अब म। साथीहरू मैले चाहिँ कामहरू सकेँ, खाना खाएँ। खाना भन्दा पनि मैले चाउचाउ खाएँ। अनि अब चाहिँ डाँडा जानु पर्यो भनेर रेडी हुन लागेको म चाहिँ। सो अब चाहिँ जाने हो, अब रेडी हुन्छु ल म। ल साथीहरू म जानुलाई त कहीँ हिँड्न सकिँदैन अब। मोजा चप्पलै लाएर हिँडिदिनु पर्यो। मेरो पर्स कहाँ यहाँ थियो,
साथीहरू म चाहिँ हिँडेको, अन्त आज चाहिँ अघि चाहिँ म सामान पुऱ्याउनु मात्र गएको थिएँ, अहिले चाहिँ म क्यास डिपोजिट गर्न जाँदैछु। पोहोर अस्तिको साल हामीले 10 लाखमा बेचेको थियो रुख, योचोटि त्योभन्दा अलिक ज्यादामा बेचेको छ। भनेपछि गेस गर्नु होला साथीहरू, कसको गेस मिल्छ। त्यही भएर म चाहिँ जाँदैछु। सेम अघिको जस्तै चप्पल, अन्त यो अस्ति फाटेको पेन मैले फेरि सिलाएर यसलाई रियुज गर्दैछु। यो तपाईँहरूले पताउँदैन होला, 350 को यो टी सर्ट, तर कस्तो राम्रो लाग्छ मलाई यो टी सर्ट, त्यही भएर मैले यही लाएको छु। खासमा चाहिँ अरूले चाहिँ घरमा बस्दा लाउँछ, अब म जस्तो मान्छेले चाहिँ डाँडा जाँदाखेरि मेरो लागि लुगा भइहाल्यो। बाटो त अघि पनि हिँडेको, म त आज त हिँड्दा हिँड्दा वाक्क लाग्दो भइसक्यो। कति बेला पुगेर आउनु होला नि, अल्छी लागेर आयो मलाई त। छ्या। साथीहरू अब चाहिँ म बिस्तारै जान्छु, किनभने अब अलि एकछिनपछि त्यसको बोजूले बोकेर भए पनि मेरो छोरा सुतिराखेको हुन्छ हो। त्यही भएर अब चाहिँ म अघि त गाडीले छोड्छ होला भनेर हतार कुद्दा हत्तु भएको थियो, अब चाहिँ म बिस्तारै जान्छु, कोही पनि छैन। त्यही माथि यहाँ हेर्नुहोस् न, कोही हिँड्ने छैन क्या, को के काट्दैछ हो। हिँड्दा लागु दाउरा बोक्नु पर्ने छ, कति काम छ हौ। हिँड्दा हिँड्दा दिन गइसक्यो।
ल ल
हो हाम्रो हो सबै लक्षण बजेर त्यहाँ हेर्नु न। पेरेन्ट्स मिटिङ पनि रहेछ आज चाहिँ। कस्तो घाम लागेको। दुईजना नानीहरू मासतिरको आउनुभएको थियो कि पर पुङ खोलादेखि सँगै, त्यो खोला छ नि हो त्यहाँदेखि सँगै, अनि उहाँहरू पेरेन्ट्स मिटिङमा आउनुभएको रहेछ। म चाहिँ संस्थाको, त्यही भएर म एक्लै छु। स्वास्थ्य चौकी पनि जानुपर्ने सब साथीहरू। म ओभरै मोटाएँ नि त, त्यही भएर। बोर्डिङ भनेको त बोर्डिङ त। दिदी तपाईँ फ्री हो?
म फ्री नै एकछिन सघाउनु पर्यो
त्यसो भने मलाई सघाउनु त यो हाम्रो आमाकोमा कि डल्लै पैसा राख्नुपर्ने छ हौ। कस्तो त्यत्रो धेरै पैसा के
कर काटिन्छ पछि अलिक धेरै
कर काटिन्छ, कर तिर्नुपर्छ है।
पछि
कति कति तिर्नुपर्छ घर?
25,000 भन्दा वार्षिक ब्याज 25,000 भन्दा बढी नआएको भने
त्यही अनुसार कर तिर्नुपर्छ।
ब्याङ्कले जसरी काट्छ त्यही अनुसार कर लिन्छ, कर तिर्नु।
अब भएको पैसा अन्त त्यतिकै के गर्नु भनेर नि
यहीँ राख्नु तर
धेरै पैसा माग्नुभन्दा अगाडि अलि अगाडि भनेर भन्नु होला, फेरि पैसा नभएको होला।
पैसा। त्यो त हो कि, तर
मिति
भनेपछि 25,000 भन्दा ज्यादा ब्याज आयो भने चाहिँ कर लाग्छ हो।
लाग्छ। किन 25,000सम्म चाहिँ लागेन भनेर भनौँ न। ब्याङ्कमा त 100 रुपियाँको पनि लिन्छ होइन। कृषि सहकारी भएको हिसाबले कृषि सहकारीहरूलाई 25,000 भन्दा मुनिको ब्याज छुट, कर छुट। 25,000 भन्दा बढी जसले आम्दानी गर्छ कर तिर्नुपर्छ।
त्यसो भने त्यो त
कति पनि होइन, त्यो पनि सजिलो छ। अब हराउँदैन भने ढुक्क छ होइन,
जुनै संस्थामा पनि त अनि कर त नि अनि काट्छ नि त।
ब्याङ्कमा त 100 रुपियाँ पाएको भने पनि तिर्नुपर्छ।
हराउँदैन भन्ने एउटा ढुक्क छ। जोसुकैले
अनि मलाई खातामा लगाइदिनु भने चाहिँ त्यो फाल्टै म अहिले दिन्छु एकछिनमा, त्यो फाल्टै पैसा हो फेरि खातामा मेरोमा लाएर तल पठाइदिनु पर्ने छ त्यो चाहिँ। यो चाहिँ मेरो यता अलिक काम ज्यादा थियो संस्थामा, अनि मोबाइल ब्याङ्किङबाट पनि पैसाहरू लाउनु पर्ने थियो कि, त्यसै कारणले गर्दा ढिलो भयो। अब चाहिँ म फर्किएको साथीहरू। टमाटर छैन दिदी?
टमाटर बाहिर छ अलिअलि थोरै।
हो, कसरी छ हौ केजीको अहिले?
80 रुपियाँ।
घटेको पनि छैन बढेको पनि छैन रहेछ नि।
टाउको फुटेर मर्नु लाग्यो। निसा मेहेन्दी कसरी छ हौ? नयाँ पन्जा पनि लानुपर्ने छ, कहाँ पुऱ्याइदियो पुऱ्याइदियो मेरो अस्ति। लम्ता खानु मन परेको थिएन आलु, लगिराख्नु पर्यो, चप खानालाई मिठो हुन्छ। मान्छेको त सास जान्छ होला नि। दाजु चाहिँ कहिले जानुभएको?
अनि बिस्कुट निकाल्यो नि त्यो बाबैले।
खोजेको खोजेकै छन् होला, गएर हेरिदिनु एकछिन, एकचोटि भेटेन भने।
अब म नै कार्टन त ऊ सबै खोलेर हेर्दा मात्रै चिन्दिनँ।
यहाँदेखि थालौँ। यो कति रुपियाँ?
50
50। यो
छैन, खिचेको छैन। 50 अनि हो
आन्टी टमाटर दिनु न।
टमाटर छैन त बहिनी, ठिक्क अघि छिटो लागेको छु।
130 रुपियाँ स्टिम। अनि 1 केजी नै होला
1 केजी आलु
60।
100 रुपियाँ,
100 रुपियाँ।
1 केजी उयो स्याउ कसरी छ स्याउ?
350।
1.5 केजी टमाटर
80 अनि 40।
यो 100 रुपियाँ।
सेलरोटी गर न होला।
अहिले ठ्याक्कै 100 रुपियाँ छ हौ,
हो कि ल अब म चिन्दिनँ, कहाँबाट ल्याउनु?
भएन?
भएन फेरि 1000 पो
ल छिटो गर्नु है। अहिले बिहान पनि सामान लगेको, अनि अहिले पनि 1500-1600को सामान बोकेर हिँड्दैछु साथीहरू। पैसा छैन भनौँ भने टन्नै छ, भएकै रहेछ मसँग। यहाँ हेर्नुहोस् न, टमाटर त प्रायः चटनी खाइबस्छु म, मोमो खान्छु, अन्त मासुहरूमा सागसब्जीमा टमाटर हुँदा मिठो हुन्छ। टमाटर, स्याउ, आलु, यो त्यो बाफ्रे सम्झिनु मन परेको छैन मलाई। आलु अनि रोपिसकेको छैन? हिजो थिरासँग, ए हिजो लिलासँग रोपेको होइन र?
लीला त उनीहरूकोमा पो त।
अस्तिको दिन त लिलासँग रोपेन त नि, नेमा आमा पनि थियो त नि।
अस्तिको दिन लीला अनि नेमा आमा
अनि टन्नै पो रोप्यो कि क्या आमैले त योचोटि त?
अनि फेरि त रोपेन। 20 किलो ल्याएको तल माया काटा गोरुती पठायो।
को माया?
तेरो आमाको फौजु लाउँदै लग्यो।
रक्सी
ल्याइ
भाउजू, हाम्रो त माइजू पर्दैन, फुपू पो त।
फुफू
यहाँ सन्त्या अङ्कलको बहिनी
साथी गर्नु
अहिले झुक्किएर माइजू भन भने त मार्छ फेरि। खै उ लिएर आउनु गिलास लिएर,
होइन जम्मा लग्यो। एकाटान किनेको एकाटान
तल पाउँदैन नि त नि। अनि
मै यतिले त मैले पुग्छ भन्दै
बुहारीहरूसँग आएको थियो अरे नि त होइन,
लाउँदै लग्यो। अनि बुहारीले तल अनि यसो
कान्छीसँग होला।
कान्छी कान्छा कान्छीसँग
बटुकाहरू कहाँ छ? म ल्याइदिन्छु। पानी खानु पऱ्यो। मौचाले पठाए कि टेबल चाहिँ छैन त नि।
खै के के
अनि मलाई भन्नुभएको? अब चाहिँ हिँडेको म घरतिर गल्यो आज त म त ओहोर दोहोर गर्दा गर्दा। मेरो छोरा हेर्नु न, आमा नहुँदा यस्तो मजाले सुत्छ, बोजूसँगै ढाडमा आएर पनि त्यहाँ कोक्लुक्क भइरहेछ। अहिले म भए मलाई दुध चुसेर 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 हैरान खेलाउँथ्यो। मलाई आज यस्तो गाह्रो भइरहेछ, त्यही माथि पनि मलाई आज बिहानैदेखि पिरियड भयो क्या। फेरि हुन त यस्तो कुरा के सेयर गरिरहेको भन्नुहुन्छ होला, हगेको मुतेको पनि देखाउनु नि भन्नुहुन्छ कि मान्छेले फेरि ए के भनेको होला नि, हामीले त्यति साह्रो देखाउँछौँ कि जस्तो पनि लाग्छ बेला बेला। अनि हिँडेर हिँडेर हेर्नु न यहाँ कस्तो आयो त्यस्तै पल्टी गएको छु। मलाई चाहिँ मेरो यो पिरियडमा अब आज पहिलो दिन, आज र भोलि चाहिँ यति साह्रो पर्छ। यो मेरो पेट दुखेर ढाड दुखेर साह्रो पर्छ मलाई त। साह्रो पर्यो भन्न पनि पाइँदैन। अब सरसफाइ गर्छु। यहाँ सबै रुमहरू एलेक्सले हेर्नु न सिरानीहरू जहीँ जहीँ फालेछ। साथीहरू हेर्दै गर्नु होला। पिरियड्स हुँदा चाहिँ नि यस्तो यस्तो चिजहरूको क्रेभिङ हुन्छ। मैले अब सोडाहरू खानु छोड्नु पर्यो भनेको थिएँ हिजोदेखि, तर यस्तो खानु मन पर्यो। भोलिदेखि छोड्छु। कस्तो कस्तो चिजको क्रेभिङ हुन्छ कि। साथीहरू म चाहिँ लुगा धोएँ ओरेर खाना पकाएँ। बेबी चाहिँ मोबाइल हेर्दैछ। अनि मासु ल्याउनु भएको छ कि मासु पकाउनु लागेको म चाहिँ। मलाई चाहिँ कस्तो गाह्रो हुन्छ पिरियड हुँदा। यस्तो आएको पनि बोल्दिनँ। खाना पकाएर खाएर त्यहाँदेखि मेरो मास्कारा सबै लागिरहेछ। कस्तो मुख पनि अल्छी लागेको। मलाई त भुक्लुकै सुत्नु मन परिहाल्छ। लुगाहरू मिलाउनै बाँकी छ मेरो, कति काम बाँकी छ अझै। हाया साथीहरू आजलाई चाहिँ यति नै। Bye bye.